धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले चिकित्सा शिक्षा विधेयकलाई कांग्रेसले राजनीतिकरण गर्न खोजेको आरोप लगाउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता नेपालले शिक्षा र स्वास्थ्यको विषयलाई पनि चुनावको पराजयलाई लिएर कांग्रेसले राजनीतिकरण गर्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले अनसनरत डाक्टर गोविन्द केसीले काठमाडौँ आई आफ्ना मागका बारेमा छलफल गर्नुपर्ने धारणा पनि राख्नुभयो। सरकारले डाक्टर केसीले राखेका जायज मागहरूलाई पूरा गर्दै समस्याको समाधान गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले स्वास्थ्य शिक्षाका क्षेत्रमा गोविन्द केसी मात्र नभई सारा नेपाल गम्भीर भएको भन्दै आन्दोलनले समस्याको समाधान हुन नसक्ने धारणा राख्नुभयो।
निकास भनेको पहिले के हो माग त्यो बुझ्नु पर्यो। त्यही मागै नबुझेर रहस्य भएको छ। अब त्यो जायज नाजायज हेर्नु पर्यो, जायज जति सबैलाई स्वीकार गर्नु पर्यो। त्यो स्वास्थ्य क्षेत्रमा छ कि शिक्षा क्षेत्रमा छ कि, मुख्यतः ध्यान दिनुपर्ने स्वास्थ्य र शिक्षाको क्षेत्रमा र समग्र हाम्रो गभर्नेन्स सिस्टममा। त्यस हुनाले मैले हिजो त त्यही कुरा उठाएँ, स्वास्थ्य क्षेत्रमा पनि विकृति छ, त्यो विकृतिलाई पनि नियन्त्रण गर्नु पर्यो। तर यसलाई राजनीतिको विषय बनाउन खोजेको जस्तो देखिन्छ। नेपाली कांग्रेसले हात हालेको देख्दाखेरि उहाँले उठाउनु भएको छ भने त त्यो उहाँले स्वास्थ्यको बारेमा चिन्ता गर्नुभयो, हामीलाई त सिङ्गो देशकै चिन्ता छ। अनि भ्रष्टाचारले निर्लिप्त भएको यो देशमा त्यो पनि त चिन्ता त जाहेर गरेर राम्रो हुन्छ नि, हुँदैन? सारा चाहिँ पुरै पनि कुनै परियोजनामा पनि बिना पैसाको काम नहुने, यो सबभन्दा पीडा र चिन्ताको विषय हो। स्वास्थ्यमा त्यस्तै छ, शिक्षामा त्यस्तै छ। त्यहाँको भिसीको भने उहाँलाई उपचार अब ज्यान बचाउनु जरुरी छ, उहाँले नमाने पनि ल्याउनुपर्छ भन्ने डाक्टरहरूको भनाइरहेको छ।
त्यस्तै कांग्रेस नेता बालकृष्ण खाँडले आफ्ना विचारलाई सदनमा राख्न नदिएर सदन स्थगन गर्नु आपत्तिजनक रहेको बताउनुभयो। उहाँले अहिले डाक्टर केसीको जीवन रक्षा सबैको चासोको विषय रहेको भन्दै छिटोभन्दा छिटो समस्याको समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
संसद बैठक भएको भएदेखि हामीले आफ्ना कुराहरू राख्थ्यौँ, होइन, छलफल हुन्थ्यो र सरकारले अहिले जुन खालको स्थिति बाहिर देखिएको छ र डाक्टर गोविन्द केसीजी लामो समयदेखि अनसनमा हुनुहुन्छ र उहाँको जीवन रक्षा अहिले सबै नेपाली जनताको चासो र चिन्ताको विषय रहेको छ। सरकारले त्यसलाई गम्भीरतापूर्वक लियोस् र उहाँको उपचार उचित रूपमा गरोस् र उहाँले उठाएका मुद्दाहरूलाई सम्बोधन गरोस् है भन्ने चाहिँ हाम्रो नेपाली कांग्रेस धारणा हो। विगत दिनमा पनि डाक्टर गोविन्द केसी लगायत चिकित्सा क्षेत्रले उठाएका मुद्दाहरूलाई सम्बोधन गरेर कङ्ग्रेसको संयुक्त सरकारले अध्यादेश ल्याएको थियो र अध्यादेशलाई प्रतिस्थापन गर्ने क्रममा ल्याइएको विधेयक र अहिलेको विधेयकमा त्यसका अन्तर्वस्तुहरूमा चाहिँ आमूल परिवर्तन गरिएको छ र त्यस कारणले गर्दाखेरि अब अहिले प्रस्तावित भएको विधेयकले मुलुकको स्वास्थ्य क्षेत्रको समस्यालाई सम्बोधन गर्न सक्दैन।
उहाँले सरकारले अहिले ल्याएको विधेयकले मुलुकको स्वास्थ्य र शिक्षाको समस्या समाधान गर्न नसक्ने स्पष्ट पार्नुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।